निर्वाचन लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तीनटा दायित्व अहिले यो सरकारलाई छ। त्यसै गरी त्यो तीनटा दायित्व हाम्रो पत्रकार र नागरिक समाजलाई पनि छ। तीनटा दायित्व मध्येको निर्वाचन समयमा सम्पन्न गर्नुपर्छ भन्ने यो अभियानमा हामी सबै लाग्नुपर्छ। यहाँहरूले पनि त्यो दबाब, त्यो आवाज सिर्जना गर्नुपर्छ। कुनै पनि हिसाबले निर्वाचनको मिति सार्नु भनेको हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ र मानिसहरू निराश भइसकेपछि मानिसहरूले व्यक्त गर्ने धारणा, मानिसहरूले गर्ने व्यवहार, मानिसहरूले गर्ने क्रियाकलापमा चाहिँ अन्तर आउँछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हाम्रो समाज चाहिँ विभाजित नभइदिए हुन्थ्यो। एउटै काम एउटै पेसामा सरिक भएका व्यक्तिहरू पनि अलग अलग सङ्गठनमा किन आबद्ध हुनु पर्यो भन्ने प्रश्न मेरो पनि छ। यहाँहरू स्वेच्छाले मर्जरमा जानुभयो भने हामीलाई खुसी नै हुन्छ, किनभने त्यो राम्रो शक्ति बन्छ, पहिलो कुरा। दोस्रो, अहिले जुन विषयले हाम्रो मुलुक परिवर्तनको सङ्घारमा छ, परिवर्तन भइसकेको छैन, त्यसका तरङ्गहरू अझै पनि छन्। त्यो तरङ्गले हामीलाई गलत दिशामा नपुर्याओस् भन्नुको निमित्त खास गरी जेनजी आन्दोलन भनेको चाहिँ आर्थिक समृद्धिको लागि थियो भन्ने कुरा मैले बुझेको छैन। उहाँहरूको नारा त्यो दिनमा हामीलाई आर्थिक समृद्धि चाहियो भन्ने पनि थिएन, हामीलाई मुलुकभित्रै अवसर मिलोस् र बाहिर जान नपरोस् भन्ने पनि थिएन। दुईवटा मात्रै मुद्दा थियो। एउटा, भ्रष्टाचार अत्यन्त बढ्यो, राज्यका शक्तिशाली नेतृत्वदायी व्यक्तिहरूबाटै भ्रष्टाचारको संरक्षण भयो, त्यसको अन्त्य हुनुपर्छ र अर्को सुशासन कायम हुनुपर्छ। कम्तीमा पनि नागरिकले सरकारको सेवाग्राहीको रूपमा पाउनुपर्ने सेवा सही तरिकाले पाउनु पर्यो भन्ने त्यो एउटा माग थियो। उहाँहरूको त्यो माग निरन्तर छ। त्यस क्रममा जुन घटना घट्यो त्यसले गर्दाखेरि तत्कालीन सरकारले आफ्नो जिम्मेवारी त्याग गर्नु पर्यो, बाध्यतावश त्याग गर्नु पर्यो र त्यसको विकल्पमा एउटा नयाँ सरकार गठन भयो। त्यस कारणले तेस्रो कार्यसूची भनेको निर्वाचन लोकतन्त्रलाई संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तीनटा दायित्व अहिले यो सरकारलाई छ। त्यसै गरी त्यो तीनटा दायित्व हाम्रो पत्रकार र नागरिक समाजलाई पनि छ। तीनटा दायित्व मध्येको निर्वाचन समयमा सम्पन्न गर्नुपर्छ भन्ने यो अभियानमा हामी सबै लाग्नुपर्छ। यहाँहरूले पनि त्यो दबाब, त्यो आवाज सिर्जना गर्नुपर्छ। कुनै पनि हिसाबले निर्वाचनको मिति सार्नु भनेको हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ र मानिसहरू निराश भइसकेपछि मानिसहरूले व्यक्त गर्ने धारणा, मानिसहरूले गर्ने व्यवहार, मानिसहरूले गर्ने क्रियाकलापमा चाहिँ अन्तर आउँछ र त्यो अन्तर कस्तो हुन्छ भन्ने कुरा हामी सबैले पटक पटक देखेकै छौँ। नेपालमा त्यसको दृष्टान्त खोज्नुको निमित्त धेरै टाढा जानु पर्दैन। 70 दिन अगाडिदेखि लिएर विगत 50 वर्षको अवधिमा हामीले त्यस्ता दृष्टान्तहरू पटक पटक देखेका छौँ। विगतका आन्दोलन अरू अरू कारणले भए, अहिलेको आन्दोलन चाहिँ मूलभूत रूपमा मुलुकमा सुशासन कायम गर्नुको निमित्त, भ्रष्टाचार कम गर्नुको निमित्त भएको हुनाले त्यो गराउनको निमित्त पनि एउटा लोकतान्त्रिक सरकार चाहिन्छ र त्यसको निमित्त निर्वाचन समयमै हुनुपर्छ। त्यो गर्नको निमित्त हामी सबैले संयुक्त रूपमा एउटा सकारात्मक वातावरण तयार गरौँ। माहौल तयार भएको छैन, यो हुन सक्दैन कि, यसलाई सार्नुपर्छ कि भन्ने कुरामा लाग्नु हुँदैन र सबैलाई जोसुकै भए पनि परीक्षण गर्ने भनेको जनताले हो। परीक्षण पत्रकारले गर्ने होइन, परीक्षण मैले गर्ने होइन, परीक्षण सरकारका निकायहरूले गर्ने होइन। यदि कसैले अपराधै गरेको छ भने त्यसको न्यायिक प्रक्रिया छ, तर सडकबाट, सञ्चार माध्यमबाट भाषण गरेर कसैको चरित्रमा लान्छना लगाउने काम गरेर हामीले निर्वाचनबाट वञ्चित गर्नुपर्छ, उसलाई लड्न दिन हुँदैन, उसले उम्मेदवार बन्न पाउँदैन भन्ने भाष्य चाहिँ बनाउनै हुँदैन। सबैलाई समान अवसर छ, संविधानले दिएको अवसर सबैले प्रयोग गर्न पाउनुपर्छ। परीक्षण गर्ने काम अनुपयुक्त हो भन्ने काम होइन, उठेका मध्ये कोही पनि उपयुक्त छैनन् भन्ने काम, नोटा गर्ने काम चाहिँ मतदाताको हो। त्यो गर्नको निमित्त नोटाको प्रावधान राख्नुपर्छ कि भन्ने विषयमा अहिले आन्तरिक रूपमा गृह कार्य चाहिँ हुँदैछ। त्यो सम्भव भयो, यही निर्वाचनमा सम्भव भयो भने पक्कै पनि त्यो दिशामा सबै दलहरूको सहमतिमा, सबै पक्षको सहमतिमा, आम नेपालीको सहमतिमा त्यस दिशामा जान पनि सकिन्छ। त्यो गतिलो कुरा हो भन्ने हामीले सुनेका छौँ, भनेका छौँ। म आफूलाई पनि त्यो एकदम ठिक लाग्छ, तर मलाई व्यक्तिगत रूपमा ठिक लाग्नु र सबै मुलुकका सबै नागरिकलाई ठिक लाग्ने भन्ने कुरा अलग अलग कुरा हो। त्यो दिशामा हामी जानुपर्छ। तर सुरक्षित, भयरहित, निष्पक्ष र एउटा अन्तर्राष्ट्रिय जगतले समेत नेपालले समयमै, निर्धारित समयमै सही किसिमले लोकतान्त्रिक अभ्यास गरेर निर्वाचन गर्यो भन्ने एउटा छवि हामीले बनाउनुपर्छ। हामीले पटक पटकको सङ्कटमा, चाहे त्यो प्राकृतिक सङ्कट होस् अथवा मानव सिर्जित सङ्कट होस्, दुईटै सङ्कटको अवस्थामा हामी तत्काल रिकभर गरेका छौँ। हामी चाहिँ करिब करिब हरेक पटक भी-सेप रिकभरीमा गएका छौँ भन्ने अन्तर्राष्ट्रिय जगतको मूल्याङ्कन छ। हामी आफै कतिपय कुरामा असन्तुष्ट हौँला, तर अन्तर्राष्ट्रिय जगतले हामीले चालेका कदमहरू र हामीले गरेको सङ्कटबाट पार पाउनुको निमित्त गरेका कामहरूबाट अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीलाई राम्रै दृष्टिकोणले हेरेको छ। त्यसै कारणले पनि यहाँहरूले देख्नुभयो होला, त्यत्रो ठुलो सङ्कट पछि पनि हाम्रो साखको मूल्याङ्कनमा हामी सामान्य अवस्थामा हुँदाखेरिको मूल्याङ्कनभन्दा कमजोर चाहिँ भएनौँ, यथास्थितिमै रह्यौँ। यदि सरकार स्थायी रहेको भए, सार्वजनिक संस्थाहरूले सही तरिकाले काम गरेको भए र सुधारको गति अहिले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षले भने जस्तो सुधारको गति लेखेर हामीले प्रतिवेदन दिए बमोजिम अथवा व्यवसायीले मागे बमोजिम, अर्थतन्त्रले मागे बमोजिम गर्न सकेका भए अझ राम्रो रेटिङमा हामी जान सक्थ्यौँ। आगामी आर्थिक वर्षमा हामीले त्यो प्रयत्न गर्नुपर्छ। निर्वाचित सरकारले निश्चित रूपमा त्यो प्रयत्न गर्ला। अन्तिम कुरा, अहिले म र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू एउटै उडानमा एउटै प्रयोजनको निमित्त नेपालगञ्ज र धनगढी जाँदैछौँ। निजी क्षेत्र र सरकार साथ छ भन्ने प्रमाण यो पनि हो। त्यो पटक पटक यहाँले गभर्नरलाई, मलाई, कसैलाई कबुल्याइन रहनु पर्दैन। हामीले सरकार बनेको 7 दिनभित्रमा बिजनेस रिकभरी प्लान निजी क्षेत्रकै परामर्शमा, सल्लाहमा उहाँहरूले भनेका A to Z प्रावधान त्यहाँ राखेर केही प्रावधानको बारेमा आलोचित पनि भयौँ। आलोचना खेप्नुपर्छ, ठिक छ, गलत काम गरिएको छैन भने आलोचनालाई हामीले कामबाट नै प्रतिकार गर्न सक्छौँ। बोलेर यो होइन त्यो होइन भनिरहन आवश्यक छैन, गऱ्यौँ। त्यस कारणले हामी सधैँ साथ छौँ। यो मुलुकको समृद्धिको निमित्त निजी क्षेत्रको ठुलो भूमिका छ र मैले पटक पटक के भन्दै आएको छु भने निजी क्षेत्रले आफ्नो उद्यमले, आफ्नो लगनले, आफ्नो मेहनतले, आफ्नो सोचले सिर्जना गरेको व्यवसायबाट सिर्जना भएको सम्पत्ति राष्ट्रको सम्पत्ति हो। त्यो स्वामित्व केही समयको निमित्त चन्द्र ढकालजीको होला, आजको 1000 वर्षपछि गएर चन्द्रगिरी हिल्सको केबल कार चाहिँ उहाँको स्वामित्वमा, उहाँको परिवारको स्वामित्वमा नरहन पनि सक्छ। स्वामित्व हस्तान्तरण हुँदै जान्छ, तर त्यो सम्पत्ति हजारौँ वर्षसम्म नेपाली जनताले उपभोग गर्छन्। त्यही भएर सम्पत्तिमाथिको आक्रमण कदापि ठिक होइन र निजी क्षेत्रलाई सम्पत्ति सिर्जना गर्न हामीले सकेसम्म इन्करेज गर्नुपर्छ। तर त्यसको तात्पर्य यो होइन कि त्यो सम्पत्ति सिर्जना गर्ने क्रममा अवाञ्छित गतिविधि होस्, अर्काको हकलाई छिनेर, आम गरिबको हकलाई छिनेर त्यो सम्पत्ति सिर्जना गर्न नगरिएको होस्। क्यापिटल एकुमुलेसन चाहिँ अवाञ्छित तरिकाबाट नहोस्, सही तरिकाबाट क्यापिटल एकुमुलेसन हुन्छ भने त्यो बजार प्रक्रियाबाट त्यसको वितरण पनि हुन्छ। बजार प्रक्रियाले सही तरिकाले काम गरेन भने सरकार त छँदैछ, कर लगाएर गर्न सक्छ। विभिन्न विधिहरू छन्। त्यस कारणले क्यापिटल एकुमुलेसनलाई नै हामीले गलत भन्नु हुँदैन। त्यसको विधि यदि केही गरी असङ्गतिपूर्ण छ, गलत छ भने निश्चित रूपमा सरकार कठोरै भएर आउँछ, नेपाल राष्ट्र ब्याङ्क पनि कठोर भएर आउँछ। त्यो जुनसुकै क्षेत्रको व्यवसायले सिर्जना गरेको सम्पत्ति होस्, ब्याङ्क तथा वित्तीय संस्थाको हो भने नेपाल राष्ट्र ब्याङ्क कठोर भएर आउला, अरू क्षेत्रको हो भने सरकारका विभिन्न निकायहरू कठोर भएर आउला। त्यो कठोर भएको कुरालाई यहाँहरूले गलत भन्नु भएन। त्यसको विधि ठिक भएन भने त्यसमा बहस गर्न सकिएला। गलत मान्छेलाई, सही काम गरिरहेको मान्छेलाई गलत प्रहार भयो भने त्यहाँ चाहिँ सरकार चाहिँ क्षमा माग्नु पर्ला अथवा त्यो गल्ती स्वीकार गर्नु पर्ला अथवा करेक्सन गर्नु पर्ला। तर हामीले समाजमा रहेका गलत क्रियाकलापलाई, जुनसुकै क्रियाकलापलाई नियन्त्रण गर्ने प्रयत्न गर्नैपर्छ। त्यो भनेकै दुराचारको अन्त्य, भ्रष्टाचारको अन्त्य, सदाचारको प्रवर्धन हो।